विवाह बन्धनमा बाँधिनु भयो, अब अलिक गाह्रो छ तपाईँलाई।
हजुर, मलाई केही गाह्रो छैन, सिम्पल छ। जस्तै हामी अब बुद्ध एयरमा गएर अब प्लानिङ भइसक्यो, सेट भइसक्यो पोखरामा, त्यो भइसक्यो, चितवन गइसक्यो, अब कति जाने, यतिकै हो।
बाबा एकदम सङ्गीतमा नसा कलामा
सङ्गीत गीतहरू चाहिँ एकदम कलामा चाहिँ म नसै छु। अब त्यो ग्याप गरिदिएको थियो कि त्यतिखेर।
यो माया अन्धो हुन्छ भन्ने भन्दा नि सबैभन्दा ठुलो मान्छेको गुण भनेको उसको सत्यता बोल्नु हो।
र एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ। विशेष गरी यो जोडी, यो विवाह, यो माया भन्ने चिजै यस्तै हो, सम्पत्ति नै यस्तै हो। माया भन्ने सम्पत्तिभन्दा ठुलो केही पनि छैन। जस्तो न कालो न गोरो न होचो न गरिब न धनी भन्छ भन्ने एउटा उखान चाहिँ त्यो प्रमाणित पनि भइसकेको छ। बाबा हुनुहुन्छ एकदम चर्चित व्यक्तित्व, विशेष गरी उहाँ मनको धनी पक्कै पनि हुनुहुन्छ। धनको धनी नभए पनि मनको धनी हुनुहुन्छ, तर माता पनि जोडिनु भएको छ, धनको धनी भए पनि मन एकदम धेरै ठुलो भएको बाबा, होइन?
हजुर,
ओके, यति बेला तिहारको माहौल छ। ए है भन भन भाइ हो, ए राम्ररी भन, नत्र लाइफ ड्यामेज होला।
देउसी रे देउसी रे नत्र लाइफ ड्यामेजै होला देउसी रे।
ओके, यति बेला बाबा हाम्रो मात्रै होइन, सबैजनाको बाबा, नेपालीहरूकै बाबा, जति पनि नेपाली गीत सङ्गीतलाई मन पराउनुहुन्छ, नेपाली ल्याङ्ग्वेज बुझ्नु, उहाँहरू सबैजनाको बाबा आमा हुनुहुन्छ तपाईँहरू है। स्वागत छ हजुर दुवैजनालाई।
हजुर नमस्कार, हजुरहरूलाई पनि स्वागत छ।
ए
यो इन्टरभ्यूमा।
विवाह बन्धनमा बाँधिनु भयो, अब अलिक गाह्रो छ तपाईँलाई,
हजुर, मलाई केही गाह्रो छैन, सिम्पल छ।
किनकि यो कोब्रा मिसन पनि होला,
अब कोब्रा मिसन त आउने देखा जाएगा नि त्यसमा।
किनकि तपाईँ अब अस्ट्रेलिया अमेरिका जाँदै हुनुहुन्छ प्रोग्राममा, फेरि माता यहाँ हुनुहुन्छ, अर्कोले स्वाट्ट हेर्ला।
माता यहाँ हुनुहुन्न, उतै जानुहुन्छ, आफ्नो ठाउँमा जानुहुन्छ। यहाँ त एलाउनुहुन्छ, कोही पनि हुँदैन।
ओके, अर्को कुरो हनीमुन भन्ने हुन्छ, नेपालीमा सुहागरात भन्ने हुन्छ, त्यो इङ्ग्लिसमा चाहिँ हनीमुन भएको होला जहाँसम्म लाग्छ। त्यो प्लानिङ के छ नयाँ दाम्पत्य जीवनको चाहिँ हुन्छ नि एउटा प्लानिङ त?
हजुर, अस्ति हामी अब बुद्ध एयरमा गएर अब प्लानिङ भइसक्यो, सेट भइसक्यो पोखरामा, त्यो भइसक्यो, चितवन गइसक्यो, अब कति जाने, यतिकै हो।
बाबा एकदम ह्याप्पी मुडमा हुनुहुन्छ, खतरनाक कोब्रा मिसन।
हजुर, खतरनाक कोब्रा मिसन। म कोब्रा भनेकै मै त हो नि।
यो कोब्रा मिसन गर्नेहरूलाई चाहिँ अलिकति टाढै राख्नुपर्छ है।
कोब्रा मिसन त ममा लागु हुँदैन, ममा त त्यस्तो त्यो आउँदैन, आयो भने कि लाइफ ड्यामेज भइहाल्यो। अब अरू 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 ठाउँमा अरू अरूले लागु गर्न सक्ने लाटो गाँडोलाई होला, तर हामीलाई चाहिँ त्यो कोब्रा मिसन गर्न सक्दैन, त्यसको लाइफ चाहिँ ड्यामेज चाहिँ हुन्छ।
आजभोलि तर गाउँ टोल छिमेकमा एकदमै यो समाजमा चाहिँ भतुवाहरू अलिकति धेरै छ क्या कोब्रा मिसन गर्ने।
के खिच्ने?
अज्ञानहरू छन्।
तपाईँ जस्तो अलिक बुझ्ने हुँदैन, सबैजना अलिकति आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि मात्रै हेरिरहनु भएको हुन्छ, होइन?
हो
ओके, माता सन्चै हुनुहुन्छ, तर राम्री हुनुहुन्छ तपाईँ विशेष गरी, किन बाबाले चाहिँ पाएकै हो क्या,
सन्चै छु। धन्यवाद।
हो त, गोल्डेन।
किन होइन एकदम तपाईँभन्दा धेरै राम्री हुनुहुन्छ। एकदम लक्की बाबा, भाग्यमानी बाबा, होइन?
त्यही त सम्भव।
एकदम चर्चाको सानैदेखि सङ्गीतमै डान्सतिरै रुचि भन्नुभएको। एउटा भिडियो बाहिरिएको छ तपाईँको, जुन गौरी मल्ल दिदीसँग चाहिँ एङ्कर गर्दा तपाईँले त्यहाँ खुबै राम्रो नाच्नु भएको थियो, होइन?
ए हजुर, हो हजुर, त्यो अब त्यति बेला 17 वर्षको उमेरको हो।
पहिलेदेखि नै तपाईँ नसा रहेछ यो सङ्गीत, गीत सङ्गीतमा नसा, कलामा।
मेरो यो सङ्गीत गीतहरू चाहिँ एकदम कलामा चाहिँ म नसै छु। अब त्यो ग्याप गरिदिएको थियो कि त्यतिखेर, ग्याप गरेको हुनु कारणले मलाई पनि अब त्यति यो सङ्गीत क्षेत्रमा अब नेपालमा स्कोप नभएको कारणले मैले इन्ट्रेस्ट छोडिदिएको थिएँ र आफ्नै विशेषतिर मात्रै हिँडिरहेको थिएँ। अब एक्कासी युट्युब आयो, सबै आयो, प्रचार हुँदै गयो, अनि त्यहाँबाट विशेष के रहेछ त्यो बाबा भनेर निक्लियो, त्यहाँबाट यो हो बाबा भनेर एनटिभीले निकाल्दैछ। दङ पऱ्यो म पनि एकछिन, बाफ्रे कहाँबाट लुकाइरहेको चिज निकालेछ भनेर।
टिकटक त खाइरहनु भएको छ एक छत्र,
अचम्मैसित मलाई खुसी लाग्छ हजुर, एकदम रमाइलो लाग्छ।
कस्तो खुसी लाग्दैन तपाईँलाई? किनकि एक छत्र राज गर्नुभएको एक जमाना यो सबैजना नै बाबा बनिदिनु भएको, तपाईँको भोकलमा तपाईँको शब्दमा सबैजना लिपसिङ दिएर बाबै बनिदिनु भयो, होइन?
बाबै भनिदिनु भयो सबैजना, ए बबाल छ, खुसी लाग्छ मलाई।
ओके माता, अब कस्तो नेपाल चाहिँ उहाँसँग भेट त तपाईँले धेरै कुरामा खुलाउनु भयो, होइन? तर यहाँसम्म यो ढोकासम्म आइपुग्नु चाहिँ कसरी भयो? भेट त हुनुभयो पहिले, सबै भन्नुभयो, यो ढोकासम्म चाहिँ कसरी, पहिलो भेट चाहिँ कहाँ थियो हाम्रो?
पहिलो भेटै यहीँ एक कुटीमै हो मेरो।
यहीँ नै आफै आउनुभयो?
म आफै आएको, म एक्लै आएको।
नमस्कार दिनुभयो होला पति हुनेवाला पतिदेवलाई, कि बाबा नै भन्नुभयो होला पहिला त?
म आउँदाखेरि पनि बाबै भनेको थिएँ मैले, आउँदाखेरि म बिजी नै भइसिन्थ्यो, उहाँसँग भक्तहरू थिए। अब उहाँले चाहिँ अब सायद मलाई यसो देख्न साथै उहाँले नजिकबाट आएको त होइन तपाईँ भन्नुभयो। अब कसरी भन्नुभयो त्यो त उहाँलाई पनि थाहा होला, यो सोध्न भ्याएन मैले।
इङ्ग्लिसमा टकिङ भयो कि जस्तो लाग्यो मलाई, होइन?
भएन होइन, उहाँ आउनु भएको थियो, मैले अनि डाइरेक्ट ओहो तपाईँ त नेपालबाट त हाल त तपाईँ नेपाली हो भने हाल नेपालबाट आउनुभएको होइन, तपाईँ बस्नुहोस्, अरूलाई हटाएर भने उहाँलाई बसाइदिएँ।
इङ्ग्लिसमा भएन।
त्यो विशेषता चाहिँ थियो होला त्यहाँ के हो।
तर तपाईँलाई त एक झलकमै मन पऱ्यो भन्ने पनि सुनिन्छ।
अब म यसो गोमन साँझ जस्तो हेर्ने, अब मलाई त थाहा भइहाल्यो, हो अब कोब्रा मिसन चल्छ, कोब्रा मिसनको चलाउनुपर्छ भन्ने त्यही प्रपोज राखियो होइन। 1-1.5 महिनापछि त्यो पनि।
निकै भाग्यमानी तपाईँ। युट्युब नभइदिएको भए यो ठाउँमा हुन्थ्यो होला, तपाईँ के लाग्छ?
म युट्युब नभएको भए म विदेश गइसक्थेँ। अब युट्युबले गर्दा म अड्किया छु। मेरो आफ्नै एउटा फरेनर साथी थियो, उसले कुराहरू गर्दै थियो। अब अहिले पनि उहाँले एउटा जापानिजनीको फोटै च्यातिदियो होइन, बर्बाद छ यस्तै फोटोलाई अरे जापानिजनी भनेर देखाएँ, उहाँले झारे झारे च्यातिदिनु भयो। अब के भन्नु, मेरो फ्रेन्ड चाहिँ उता बोलाउँथ्यो कि नभन्ने कुरा। अनि मैले यसो सोचेँ ल भइहाल्यो भनेर भन्था नि होइन, त्यसमा मलाई कुनै केही छैन। अब धेरै छन् मेरो विदेशी साथीहरूका फोटोहरू। अब मैले सोचेको थिएँ अब कन्ट्री चाहिँ म जान्छु नै, घुम्नलाई भनेर भए पनि जान्छु भन्ने मेरो सोच थियो। अब 2-4 पैसा ब्याङ्कमा राखेकै थिएँ, अनि मैले त्यही सोचले बसिरहेको थिएँ। अब एक्कासी युट्युब आइदियो, युट्युब आएपछि झन् आफसे आफ सब कुरा इच्छाहरू पुग्दै आपूर्तिहरू सब पूर्ति हुँदै गयो। अब अस्ट्रेलिया जाँदैछु, जापान जाँदैछु, आनन्द छ मलाई।
मातालाई अर्को कुरा पुग नपुग भनेको नपुग भने केही पनि थिएन, तर बाबा नै रोज्नुपर्ने, बाबाभन्दा धेरै धनाढ्य परिवारको पाउनुहुन्थ्यो होला, बिजनेसम्यान पाउनुहुन्थ्यो होला, तपाईँ आफैमा अलि राम्री हुनुहुन्छ होइन, तर बाबा नै रोज्नुपर्ने के छ? यो माया नै हो, माया अन्धो हुन्छ भने जस्तै हो।
यो माया अन्धो हुन्छ भन्ने भन्दा नि सबैभन्दा ठुलो मान्छेको गुण भनेको उसको सत्यता बोल्नु हो, उसको रूप रङ्ग होइन, उसको पैसा, उसको घर सम्पत्ति होइन।
मेरोबाट खिच्नु
सबैभन्दा ठुलो भनेको एउटा सत्य मार्गमा हिँड्नु, ईश्वरलाई पछ्याउनु र उसमा एकदम यथार्थ कुराहरूलाई अगाडि सत्य बोल्ने साहस र आँटिलो भएको व्यक्तित्व उहाँ देखेर नै मैले उहाँसँग अघि बढेको हो।
यहाँ यताबाट कस्तो राम्रो आउँदो रहेछ।
म कुनै त्यो बिजनेसम्यान, त्यो घर सम्पत्ति त्यसलाई मान्यता दिने मान्छे परिनँ। उहाँको एकदमै स्पष्ट, मैले पहिला पनि अघिल्ला इन्टरभ्यूमा भनेको छु, एकदम सत्यता कुराहरू गरिदिन्छ। उहाँलाई कुनै त लुकाउने छिपाउने, कोही रिसाउँछ कि कसैले, उहाँ अहिले जति पनि इन्टरभ्यूमा अब भतुवा यस्तो ध्यान त्यहाँ भनिरहेको छ, त्यो एकदम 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 यथार्थ कुरा हो। त्यो एकदमै राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई त कहिले पनि यो वर्डले छुँदैन, किन उहाँले रेस्पेक्टै गर्नुहुन्छ उहाँलाई, मलाई या अरूहरूलाई, किनभने उहाँ सधैँ राम्रै हुनुहुन्छ, राम्रै सोच्नुहुन्छ।
एकदम
जो गलत नेचरका सोचका, जो गलत विचारका व्यक्तित्व धेरै छन् नेपालमा, विदेशमा यो खालको व्यवहार हुँदैन। नेपालमा चाहिँ अत्याधिक मात्रामा चियो चर्चो, अर्काको घर बिगारिदिने, अर्काको फ्यामिली, अर्काको श्रीमती, अर्काको लोग्नेहरू बिगार्ने अत्याधिक मात्रा भएको हुनाले उहाँले यो हिसाबले बोल्ने गर्छ हो।
यसबाट खिच्नु यत्रो हालेर
जो मान्छेहरू धोका दिने पैसाको लागि, अर्काको घर बिगारिदिने, पैसाको लागि जे पनि गर्ने, त्यो हिसाबले उहाँ यस्तो बोल्ने व्यक्तित्व भएको कारणले गर्दा नि मैले उहाँलाई एक्सेप्ट भएको, उहाँको रूप रङ्ग, उहाँको शरीर, धन सम्पत्ति चाहिँ ममा आएको होइन। त्यो खोजे अब त सायद उहाँसँग केही पनि छैन, उहाँ मनको धनी भइसिन्छ, ईश्वर छ उहाँसँग। त्यो हिसाबले होइन, उहाँ एकदम प्रष्ट स्पष्टवादी र अति बहादुर, एकदम शक्तिशाली सत एउटा के भन्छ महापुरुष। यस्तो महापुरुष सायद जो कोहीको भाग्यमा कमी मात्र लेख्छ होला, तर मेरो भाग्यमा रहेछ। बिचमा मेरो जे जस्तो भए पनि अब मेरो जीवनको यात्रा, अब यो आधा एजको यात्रामा सायद मैले सही व्यक्ति भेटेको छु, मलाई गौरव छ। म कसैले के भन्छ भने त्यसमा मलाई उ छैन कि तिनीहरूले आफ्नो नर्कको बाटो रोजिरहेछ। हाम्रो लागि बोलेर हाम्रो चित्त दुखाएर हामीलाई नराम्रो सोच्छन् भने उनीहरूले नै उनीहरूले त पाप भोग्छ। यति नै भन्छु म, अरू केही होइन। म एकदमै उहाँलाई रेस्पेक्ट गर्छु, उहाँको रूप रङ्ग होइन।
कति मिठो आन्सर आयो। दिल गार्डन गार्डन भएको छैन तपाईँको?
हजुर, ए भइहाल्छ नि, म त सधैँ मक्ख भने उहाँलाई भेटेदेखि मक्ख।
मक्ख पनि हुनुभएको छ। तर माता आउनुभन्दा अगाडि चाहिँ गर्लफ्रेन्ड थियो भन्ने पनि सुनिन्छ, फ्यान्टाला टाइपको।
अब त्यो एउटा पहिला फ्यान्टा लभ फुच्चेमा अब त्यो भइहाल्छ नि जसको पनि त्यो त।
कस्तो थिइन् उहाँ? सम्झना आउँदैन कहिले कहिले?
त्यो नि सम्झना आउँदैन। अब निकै राम्री थिएँ उहाँ पनि। अब त्यो बेला मेरो भर्खर टिनेज थियो, अब त्यो बुद्धि छैन केही छैन, के हुनु त्यति बेला।
पैसा मात्रै खनाउनु भयो।
पैसा त्यो पैसै खनायो पनि के खनाउनु, घुम्न सुम्न गयो, फ्यान्टा खुवायो, त्यही हो, कोक फ्यान्टा।
मैले भनेको त्यो बुम यहाँ लाएर यसले खिच्छ भनेको क्या, त्यसले ठिक छ। यो जुम धेरै भयो क्या।
तपाईँ एकदमै चर्चित हुनुहुन्छ, पोखरा, नारायणघाट, चितवन लगायत निकै कन्सर्ट पनि भयो, निकै प्याक, टिकट एकदमै फुल प्याक होइन, टिकट पनि नपाएको भन्ने गुनासो पनि धेरै हामीले कन्सर्टमा प्रोग्राममा सुन्यौँ।
हजुर हजुर हजुर।
किन यति धेरै पब्लिसिटी, यति चाँडै तपाईँ हिट हुनुभयो क्या? यसमा के छ राज, के कारणले हिट भयो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा सबैभन्दा कुरा मेरो सत्यता छ। म आफू ट्रुली छु होइन, मेरो मनभित्र सफा छ। र म हुन्छ नि कुनै कलाकारहरू अब प्रोग्राम दिन जाँदाखेरि विभिन्न सुट बुट विभिन्न जान्छन् नि, म जस्तो छु त्यसैमा गइदिन्छु क्या, केही छैन क्या। म फ्रेङ्क बोल्न सक्ने मान्छे, कला म डाइरेक्सनै मै गर्छु जहाँ गए पनि। अब उहाँ गरेको एउटा हुन्छ डाइरेक्सन, जस्तो पोखरामा भयो, चितवनमा भयो, डाइरेक्सनै मेरो हुन्छ कि त्यहाँ। अब मैले गएर गर्नु भने कुनै चाहिँ स्क्रिप्टहरू बनाएर गइँदैन, ती जहाँ गएँ त्यहीँ बनाइदिइहाल्छु कि म एकैछिनमा। अनि त्यसै गरेर म बिहान गङ्गा नुहाउँछु, म आफ्नो भगवान्को पाठ पूजा गर्छु।
र भित्रको इनर्जेटिक पावरहरू पनि भगवान्ले दिइरहनुहुन्छ मलाई। अब त्यही भएर पनि होला म सायद बुढै देख्दिनँ कहिले पनि होइन। यत्रो वर्ष बसेँ जस्ता तस्तै नै छु, यहीँ बसेकै 20 वर्ष भइसक्यो, म अझै यस्ता यस्तै छु। अब भनेदेखि अब यो सब कुरा के हो भने त्यहाँभित्र जाने बित्तिकै के भगवान्ले then दिन्छ कि मलाई एउटा एक प्रकारको त्यो देनबाट नै म सायद यति प्रचलित पनि भएको होला जस्तो लाग्छ। उहाँको कृपा हो, यो भगवान्को कृपा हो, म यही भन्न चाहन्छु।
अब बाबाहरूले त्यसो विवाह गर्नु हुँदैन भन्ने जस्तो सुनिन्थ्यो, के लाग्छ तपाईँलाई?
अब गिरिपुरी, भारती वन, उदासी, नागा, स्वामी दण्ड होइन, यी सब सरस्वतीनन्द, सागर, अब यो जोगीका सम्प्रदायहरू हुन्। अघोरी, अघोड, अघोर रमा चाहिँ म छु होइन। अब अघोर भनेको स्वयं नारायण हो। यसमा चाहिँ के हुन्छ भने अब जब मैले नै बिहा गरेन भने मेरो अब पुस्ताले कसरी धान्ने त, ऊ बेलाको मैले पो जन्माउँदिनँ त, ल मेरो त इन्जोयमा जान्छ भन्ने कुरा भयो। तर अब पहिलाको ऋषिमुनिले बिहा नगरे भए तपाईँ पनि ऋषिमुनिकै सन्तान हो, कश्यप ऋषि पनि सप्त ऋषिको सबै सन्तान हो, त कसरी आयो त यो सन्तान? ऋषिले बिहा नगरे भए वरिष्ठ ऋषि छन्, विभिन्न भारद्वाज ऋषि छन्, अब विभिन्न सप्त ऋषिमा त पर्छ त। अब यिनीहरूको त सबै बिहाबारी हो, त यिनीहरूकै सन्तान हामी हौँ होइन। त्यसैबाट गोत्र भएर गएको छ। अन्त यो किन नहुँदैन त? यो हुन्छ, हुनुपर्छ। जोगीले नै बिहा गरेर सृष्टि राख्ने हो, शिवजीले नि त बिहा गर्नुभयो नि, त्यसो भए उहाँ पनि त एउटा जोगी भन्ने त। त्यो यो शास्त्र नजान्ने उल्लु गु घिच्या जस्तो भात घिच्ने होला होइन। सारा सारा अब नेपाली भात देखिहालेँ नि मैले होइन। अब म चाहिँ त्यसरी खाँदिनँ, फेरि चञ्चलले खान्छु म त, स्ट्यान्डर्ड टाइपले। अहिले चाहिँ मैले जन्मदेखि मैले चञ्चले भात खाएर आएको छु म त। त्यस कारण त्यो गु घिच्या जस्तो भात खाने, दिमाग नहुने होइन, मुखमा भात राखेर अगु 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 कुरा गर्ने होइन। अब त्यस्ता खालको व्यक्तिहरूले चाहिँ यस्तो कुरा गर्छन्। बुद्धिजीवी अलि पढेको लेखेको मान्छेले ओहो ल अब यसले पनि यसको पुस्तामा सृष्टि राख्ने भयो, एकता हुने भयो, बल्ल राम्रो भयो भन्छन्। बुद्धि नभएका अब हुन्छन् नि, अब लमन्डे टमन्डे पतुर, अब यस्तैहरूले गर्ने कुराहरू यो चाहिँ।
हामी जहिले पनि बाबा र मातालाई आदर गर्छौँ, तर कतिपय अडियन्सहरूले चाहिँ बाबाको बोल्ने पारा ठिक छैन भन्नुहुन्छ, त्यही तपाईँको भिडियो त्यही टिकटक हेर्नुहुन्छ होइन, कति बाबा बोल्ने पारा छैन, ठेगान छैन, तरिका छैन पनि भन्नुहुन्छ कि उहाँहरूलाई के भन्न चाहनु?
अब तिमी तरिका जान न होइन, उहाँहरूले तरिका जाने भयो नि। अब म जस्तो हुनलाई त त्यसले पनि चान्सै छैन कि म जस्तो हुनु पऱ्यो त्यो। अब मेरो बोली पारै हो, म त रफ छु जमानादेखि नै। म अहिले पनि होइन भने to be frank no problem मलाई। मेरो यहाँ उहाँ रेस्पेक्ट वेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट पनि गर्छु, रिसाउनु ठाउँमा रिसाउनु पनि, जे गर्नु पनि तयार छु म एभ्री डे। अलराउन्डर भनेको त्यही भएर म त्यस कारणले मल्टिप्लग पनि भन्छन् मलाई सबैले, मल्टी ट्यालेन्ट पनि भन्छन्।
मल्टी ट्यालेन्ट
जहाँ घुसारे पनि हुने कि मेरो त त्यस्तो खालको छु म।
तपाईँले के सिक्नु भएको छ क्या?
अब म आफै ब्ल्याक बेल्ट हो नि त्यो
ब्ल्याक बेल्ट हुनु कोहीले हान्नु भएको छ अहिलेसम्म? त्यो ब्ल्याक बेल्ट लिइसक्नु भएपछि
ए म ब्ल्याक बेल्ट नलिँदा पनि हान्थेँ, ब्ल्याक बेल्ट लिएपछि पनि दुई चारजनालाई त हानी। त्यसपछि अब गुरुले यो गर्नुहुन्न भनेर मैले छोडिदिएको हो खास होइन। गेम पनि मैले छोडिदिएँ, मन परेन, नेपालमा स्कोप नभएको कारणले गर्दाखेरि।
यो ब्ल्याक बेल्ट लिनेहरू कराते सिक्ने चाहिँ कहाँनिर हान्दा एक ठाउँको ठाउँ हुन्छ भन्ने पनि सुनिन्छ क्या, त्यो
यो जस्तो अब पार्ट्स हुन्छ, अब यो ठाउँ ठाउँको पार्ट्सहरू हुन्छ, करङहरू यस्तो विभिन्न त्यस्तो विभिन्न प्रकारको हुन्छ।
करङहरूतिर हान्ने यस्ता हान्ने स्टाइलहरू शैलीहरू,
कुनै हुक हुन्छ, कुनै अब मौसागिरी हुन्छ, कुनै अब ह्यामर किक हुन्छ होइन, कुनै साइड ब्याक होइन, फ्रन्ट बटरफ्लाई किकहरू विभिन्न हुन्छन् यसमा। अब त्यस्तै अब यस्तै किकहरूले हानेर मान्छे ढालिदिने हो होइन। अब त्यसमा छ अब ब्लोमा पनि अब त स्टेट ब्लो भन्ने हुन्छ, टर्निङ स्टेटहरू हुन्छ होइन।
त्यो हुक चाहिँ कसरी हान्ने एकचोटि करङमा?
हुक पनि अब तपाईँको कुनै पनि चिजमा यहाँ पनि हुक हान्न सकिन्छ, यसलाई पनि तलबाट यहाँ हानिदियो भने हुक भनिन्छ। अब यहाँबाट जस तलबाट पुस गर्नुलाई हुक भनिन्छ क्या। हुक भनेको त्यो जस्तो पिन गाड्छ नि, तलबाट यसरी गाड्नुपर्छ नि त, सेफ्टी पिन यसो गर्नु पऱ्यो नि, सियो गाड्दा पनि त्यो हुक हो क्या त्यो, त्यसको नाम राखेको यो हुक हो क्या।
हुक हो
अब यसो तलबाट दिने हो क्या यो चाहिँ, जहाँ हाने त्यहीँ ओके भइहाल्छ नि त्यो त मान्छे।
त्यहाँ चाहिँ ठाउँको ठाउँ। त्यो त अब हजुरको पावर पनि त्यस्तै छ
हजुर अब हेर्नु न नभन्दा अब रियल छ नि मेरो त, अब रफै छ नि तपाईँको अहिले पनि यस्तो जान्छ मेरो होइन, दुई चार दुई नो प्रब्लम।
तर मलाई चाहिँ ठाउँ एक सर्टमै ढाल्न सक्नुहुन्छ होला होइन? एक्जाम्पल
म पऱ्यो भने म ढालिदिन्छु जो पनि, जस्तै मान्छे आए पनि पऱ्यो भने चाहिँ म ढालिदिन्छु।
होइन, सास फेर्न पाउँदैन,
त्यस्तै ठाउँमा हान्छु नि म, हान्नु पनि।
पछि उठेपछि म कहाँ छु है क्या,
त्यही हो, मान्छेलाई त्यही हो, त्यही मान्यो।
होइन बाबा? ओके, अब राउन्ड किकहरू पनि खतरा हान्नुहुन्छ तपाईँले, धेरै देखाउनु भएको छ, यो खुट्टा त्यस्तै जान्छ तपाईँको एकदम राम्रो।
हान्छु हजुर। यो मेरो जिउ सेप हो, गुरुहरूले सिकाएको उ बेलामा यस्तो सिकिराख्नुपर्छ, काहीँ केही परिहाल्यो भागदौड परिहाल्यो भने चाहिन्छ भनेर छोरो मान्छेले हरेक कुरा सिक्नुपर्छ भनेर। त्यति बेला काठमाडौँको माहौलै त्यस्तो थियो क्या।
ब्रुसली हुने, ग्याङ फाइट हुने विभिन्न किसिमको छ। ठमेल, अब बसन्तपुर, हाम्रो अब लाजिनपाट त डेन्जर ठाउँ हो नि त।
तपाईँ फेरि पहिल्यैदेखि लाजिमपाट बस्नु भएको?
मेरो लाजिनपाटमा किड्स ग्याङ भन्ने थियो जमाना, ऊ जमानामै किड्स ग्याङ भन्ने थियो।
ओहो, झन् तपाईँ लिडर हो त्यसको?
लिडर त होइन, अब ती ग्याङ छुट्टै छन्, हाम्रो चाहिँ हामी चाहिँ त्यस्तो छुपा रुस्तम ग्याङहरू पऱ्यो।
सहायकहरू ग्याङ फाइट पऱ्यो भने ग्याङमै जाने त्यो बेला।
ग्याङमै जाने हो, हानिदिने हो, हिँडिदिने हो,
अनि प्रहरी मामाहरूले त समात्नु भएको थियो नि त्यो बेला।
समात्ने पिट्ने, अब त्यो छँदैछ नि। त्यही भएर त रफ भएको नि जीवन पनि।
एकदमै स्ट्रङ हुनुहुन्छ।
ए मामा घर त जहाँ गइहालिन्छ नि, झगडा गरेपछि मामा घर जानु परेन, भान्जालाई लिन आउँछ नि।
गइन्छ। भान्जालाई मामाले दिनुभयो दिएन कहिले 2-4 सय?
किन नदिनु नि, दिइहाल्छन् नि।
कि तपाईँले फर्काउनु पाएन मामालाई?
अब कति ठाउँमा फर्का पनि होला, त्यो अब नभनौँ त्यो बेलामा होइन।
ओके बाबा, अब विवाह गर्नुभन्दा अगाडि एकदम फ्री लाइफ रे क्या, कसैको tension no tension होइन, लाइफ ड्यामेज हुँदैन रे, टेन्सनै छैन क्या, फ्री, जहाँ खाऊ जे खाऊ जहाँ लड, यही पिपलबाट लडे पनि टेन्सन भएन।
no tension. हजुर हजुर
विवाह गरिसकेपछि अलिकति उहाँको कुराहरू मान्नुपर्ने, घर कति बेला आउनुहुन्छ, कति बेला खानुहुन्छ, किन फोन बिजी होइन, अलिकति लाइफ ड्यामेज भएको महसुस चाहिँ हुन्छ अरे क्या विवाह गरिसकेपछि।
हजुर हजुर हो। होइन, यो यसलाई चाहिँ ड्यामेज सोच्नु हुँदैन, यसलाई चाहिँ म्यानेजै सोच्नुपर्छ। कन्ट्रोलर भयो कि अब, मतलब कुनै स्विच उहाँसँग भएपछि के हो भने जथाभावी जाने भएन नि।
स्विच उहाँसँग हुने भयो तपाईँ भएन।
अब यहीँ बस्दाखेरि पनि अस्ति नै उतातिर जान्थेँ, झगडा गरेर आउँथेँ, फेरि आएर यहाँ मस्ती सुतिरहन्थेँ होइन। अब फेरि मन लाग्छ, फेरि उता भट्टीतिर गइदिन्थेँ, ट्वाट खान्थेँ, त्यसलाई 100 रुपियाँ दिन्थेँ, झाट भतुवा जुठो भाँडा माझेर बस्ने है भन्थेँ, अर्कालाई हेला गर्थेँ होइन, होच्याउँथेँ।
गर्थेँ।
अब बानी खराब नै मेरो त्यही हो होइन। उता जान्थेँ, कहिले पौडी खेल्थेँ, कहिले ठेगान हुनुहुन्थ्यो, घाउ लाग्थ्यो, कहिले के हुन्थ्यो, ज्वरो आइरहन्थ्यो। अब कहिले अहिले कन्ट्रोल भयो, अब राम्रो भयो सबै कुरा। मलाई चाहिँ अहिले चाहिँ इजी भल भइरहेछ, एकदम खुसी छु म अहिले चाहिँ। अब चाहिँ मैले के भयो कि मेरो म्यानेज ओके भएछ भन्ने म सोच्दैछु।
ओके, श्रीमान श्रीमतीको झगडा भने परालको आगो अरे, एकछिन दनदन दन्किने, त्यसपछि खरानी।
हजुर,
यो बिच यो समयमा अब तपाईँ जोडी भइसकेपछि ठट्टाठुट्टो जस्तो भयो कि भएन?
यो ठाटाठुटो गरौँ भने यति राम्री बुढी चाहिँ गइदिएला भन्ने डर भयो। अब उसले जे भने पनि सहेर बस्नुपर्ने भन्ने हो।
भनेपछि
बबाल त यो पो छ त, फेरि रिमुभ भएर नआइदिएला होइन।
फेरि अब श्रीमतीले त हाम्रो चलनमा समाजमा के छ, श्रीमतीले जे भन्यो त्यही मान्यो भने स्वास्नी पीडित पनि भन्छ नि।
त्यो पीडित चाहिँ म छैन, उहाँले त्यो दिनु पनि भएको छैन।
भएको छैन।
अस्ति नै एकचोटि ल अब आफ्नो माइती गइरह्यो जानु पर्दैन भनेर भनेको थिएँ, त्यति मात्रै के भनेको थिएँ, बिहान झोला बोकेर गएको थिएँ, ए जान लागेको हो भनेर भनेको थिएँ। ए गर्थेँ मेरो एक्टिङ ड्रामा, उहाँलाई थाहा छ। उहाँ फरक फर्केर आउनुभयो, फेरि अँगालो हाल्नुभयो, जान्न जान्न भनेर भन्नुभयो होइन। त्यति हो, अरू केही पनि छैन त्यस्तो।
ससुराली चाहिँ जानु भएको छैन है?
म ससुराली भनौँ न अब गएको छ कि छैन भनौँ, अब यो कुरा नगरौँ, अब अहिले हाललाई चाहिँ नगरौँ,
अहिले गइ छैन।
गइएको छैन।
गइरहेको छैन।
भविष्यमा जो हो सो देखा जाएगा।
अब अमेरिकन मान्छेले के को ससुराली, को मामा घर, को आफ्नो, को पराई, बाल मतलब नि, आफैमा सेल्फ डिफेन्स भएको मान्छेले ससुराली जाने भन्दा उहाँ पोखरातिर गएर मजाले डुङ्गा चढेर बुढाबुढी रिल्याक्स गर्ने नि।
एकदम एकदम एकदमै
ससुराली गयो भने गाँठ खर्च हुन्छ कहाँ नि होइन, बेकार हो त्यो ससुराली।
हो, एकदमै। ओके, तपाईँ बाहिर पनि जाँदै हुनुहुन्छ युरोप टुरतिर कार्यक्रमतिर होइन, त्यहाँ इङ्ग्लिस पनि दिन पर्ने हुन्छ कि अब सबै कुरा नेपाली नहुन सक्छ, हुन त हाम्रो कार्यक्रम नेपाली दाजुभाइ दिदीबहिनीले आयोजना गर्ने हो, तर के इङ्ग्लिस तपाईँ खतरनाक छ होइन?
हजुर हजुर होइन, उहाँ चाहिँ त्यही भनेको छ, इङ्ग्लिस गीत गाउनुपर्छ कि मैले के गर्नुपर्छ भने, होइन बाबा तपाईँले जे यहाँ दिन्छ त्यहाँ पनि त्यही दिने हो। त्यहाँ चाहिँ तपाईँले अब यो सबै ट्रान्सलेट हुन्छ, हामीले गर्छ, तपाईँले चाहिँ त्यहाँ जुन तपाईँले बनाउनु भएको गीत गाउने हो नेपाली नै दिनुपर्छ तपाईँले, एकदम नेपालीको पहिचान गराउनलाई त तपाईँलाई लिएर जानलाई हाम्रो नेपालमा पनि यस्तो कलाकार छ भनेर उनीहरूले इङ्ग्लिस चाहिँ नदिने भयो क्या, त्यही बोर भयो।
हजुरले एक दुईवटा इङ्ग्लिस दिनु न केही भाषामा।
अब के दिनु, अब के दिनु, छोडिदिनुहोस्।
होइन, धेरै मिठो बोल्नुहुन्छ होइन? ओके, यो कपाल अब यसलाई के भन्छ, लट्ठा लट्ठ के भन्छ, जट्टा भन्छ, यसमा नुहाउनलाई कति गाह्रो लाग्छ?
यसलाई जट्टा भन्छ, लगभग लाग्छ 2 घन्टा जति।
2 घन्टा लाग्छ। जुम्रा परेको महसुस अहिलेसम्म छैन।
अहिलेसम्म छैन मेरो त्यस्तो जुम्राहरू पर्दैन मेरो।
यो दारी पनि खतरनाकै छ तपाईँको।
दारी खतरनाक थियो, अस्ति यहाँ आगो बालिरहेको थियो फुच्चेहरूले, एकछिन तापिरहेको, यो हात आएर दारी नै डढिरहेको, के भन्नु फुच्चेहरूलाई भन्नु भएन केही, कागजको बाघ थुप्रो ल्याएको थियो। अब यहाँ दुई चारजना नुहाएको छन्, जाडो भएछ, अनि यहाँ ल्याएर बालेको थियो। अब म पनि यसो हातखुट्टा धोएर निक्लेको थिएँ, भर्खर बाहिरबाट आएको थिएँ, यसो गरेर आगो यसो तापे, त्यो आगो बतासले यता ल्याएर मेरो दारी नै चट पारिदियो।
यो छोटो भएको त्यही भएर।
ल हेर्नु न यहाँ, ल यस्तो बोर भयो, डढेर फेरि काट्नु पऱ्यो अलिअलि, यस्तो दिमाग खराब गरेको नि।
Okay okay, thank you so much. हामी अन्त्यमा छौँ। अन्त्यमा जति पनि मिडियाहरू हेरिरहनु भएको छ, तपाईँको फ्यानहरू हुनुहुन्छ, तपाईँको शुभचिन्तक कति त अस्ट्रेलिया जापानबाट हेर्दै हुनुहुन्छ, तपाईँ आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ, उहाँहरूको लागि के मेसेज भनिदिनुहोस् न।
हजुर, अब जति पनि देश विदेशमा बसिरहनु भएको छ होइन, अब म कुन देश जान्छु कुन देश आउने त्यो आफ्नो भगवान्ले दिदी अस्ट्रेलियातिर जाँदैछु, जहाँसुकै भए पनि देश विदेशमा बसिरहनुभएका, प्रदेशमा बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई म विजयादशमी के अरे ह्याप्पी दीपावलीको शुभकामना म दिन चाहन्छु होइन। राम्रोसँग तिहार मान्नुहोस्, रमाइलो गर्नुहोस् विदेशमा भए पनि, र पूर्व मेची महाकाली जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो दिदीबहिनीहरूसँग टिका लाउनुहोस्, रमाइलो गर्नुहोस्, एकले अर्काको सम्बन्ध राम्रोसँग राखिरहनुहोस्, प्रेमको भाव राख्नुहोस्, सद्भाव राख्नुहोस्, सुखीमय हुनुहोस्, सोच विचार राम्रो गर्नुहोस्, अनि तपाईँको माइन्ड पनि क्लियर भएर जान्छ। त्यस्तै मिठो खानुहोस्, राम्रो लगाउनुहोस्, दुई दिनको जीवन हो, चिन्ताबाट दूर हुनुहोस्। कमाउनु सके पनि नसके पनि दुःख या सुख बराबर मिलेर बस्ने गर्नुहोस्। बुढाबुढीलाई पनि यही भन्न चाहन्छु होइन। अब श्रीमान श्रीमती जसको छ उनलाई पनि त्यही भन्छु, बिछोड भएका छन् भने फेरि जोडिएर आउनुहोस्। दुई दिनको जीवन मरिलानु केही छैन। 3 बाल्टिनको खरानीको हो, 3 बाल्टिन पानी हालिदिएपछि सिद्धियो। आखिरमा मान्छे डढेपछि कालो खरानी मुढो ठुटो भइहाल्छ। पहिला जतिसुकै गोरो भए पनि त्यो मरेपछि अब त्यस्तो हुन्छ। अब मान्छेको पेटभित्र 3 पाती गु हुन्छ, नाकमा सिँगान काने गुजी विभिन्न किसिमको हुन्छ, बाहिर रूप तेरा मस्ताना प्यार मेरा दिवाना भुल कोही हमसे ना हो जाए भने जस्तै यो संसार चाहिँ नहोस्, बस त्यति मात्रै म चाहन्छु। र सबैलाई म राम्रोसँग बस्नुहोस् भन्न म चाहन्छु। सुस्वास्थ्यको लागि म भगवान्सँग प्रार्थना गर्छु, तपाईँहरूलाई सबैलाई राम्रो भइरहोस्, तिहार मानोस्। र तपाईँहरू
भाइटिका चाहिँ आज कोसँग छ होला यसपालि हजुरको?
मेरो त अब दिदीबहिनी पनि छैन हजुर, के को भाइटिका हुने, अब म भाइटिका लाइफमै मेरो भएन, त्यही एउटा अभाग्य।
अहिलेसम्म लाउनु भएको छैन।
अब मेरो दिदीबहिनी छैन हजुर, अब थिए कता कता भागे कि अब लाउनै पाएन कि के भयो के भयो। अब ऊ पनि त उडन तस्तरीतिर लाग्यो होला, अब यो एक्सपोर्ट भइसक्यो विदेशतिर।
ओके माताले thank you so much, हजुरको सफल रहोस् होइन, खुसी लाग्यो।
Welcome, धन्यवाद हजुरलाई,
तपाईँबाट पनि सिक्ने जति पनि अडियन्सहरू हुन्छ हामी हुन्छौँ, तपाईँबाट पनि सिक्ने कुराहरू धेरै नै पाएँ क्या हामीले,
हजुर
धन्यवाद।
किनकि तपाईँ जस्तो एउटा व्यक्तित्व महिला भएर पनि बाबा जस्तो व्यक्तित्वलाई अँगाल्नु भयो होइन। सारा संसारमा पैसा नै ठुलो होइन रहेछ, बङ्गला नै ठुलो होइन रहेछ,
होइन
हजुर
सुन चाँदी हिरा मोती नै ठुलो होइन बाबा है होइन।
कहाँ हुनु हजुर, कहाँ हिरा मोती यस्तो हुने भए त म बाबा बन्न आउँथेँ, यस्तो ट्यालेन्ट मान्छे कमाउँथेँ नि।
होइन।
मैले 20,000को त जागिरै खाथेँ पहिला 45 सालमा, मैले जागिरै छोडिदिएँ।
45 सालमा 20,000को जागिर।
म त्यस्तो खतरा एकदम, अब गाइड गर्ने फेरि म कुहिरो घुमाइदिने, त्यसबाट पनि पैसा आउने, रातभरि ठमेल र यो गरेँ, आखिर हुनेवाला केही छैन, टाउको फुटाफुट दौडादौड।
तर तपाईँ पहिला पहिला खुब त्यो तपाईँको पालामा डिस्को डान्स पनि खुब जाने, बेबी लोनको कुरा लिनुहुन्थ्यो, फायरको
यो बेबिलोन त अझ धेरै पछि आएको होइन, यो फायर बेबिलोन डाइनेस्टीहरू यिनीहरू त धेरै रोयल डिस्कोहरू धेरै पछि आएको हो।
डान्स रोयल
खास भन्यो भने अब ठमेलमा यो होटल सङ्ग्सहरू हुन्छ, त्यस्तोहरूमा जान्थ्यौँ अलिअलि, डिस्को त थिएन। अहिले डिस्को त धेरै पछि आएको, धेरै पछि लगभग 50 सालतिर, 50 सालबाट स्टार्टिङ भएको हो। अब 45 सालतिर त्यस्तो थिएन। 45 सालतिर चाहिँ अब तपाईँको हामी यसो कन्सर्ट सन्सर्ट जान्थ्यौँ, यसो कन्सर्टहरू हुन्थ्यो, अब आफ्नो अर्गनाइजेसन को को छ त्यसमा आफू गाइदिन्थ्यो कहिले, त्यस्तै प्रोग्रामहरूमा हिँड्थेँ। अरू बेला गाइड गर्थेँ, एउटा कुहिरोदेखि मुर्गा बनाइदिइहाल्यो, तेरी जान मुर्गी कि जान खतरैमै है भनेर त्यसलाई पिछा छोडेको गरेपछि पैसा झरल, अनि आफू ठमेलतिर रातभरि, बसन्तपुरतिर रातभरि, अब त्यही त हो नि।
मरल
अब छप्की हजार हुन्थ्यो नि, नहुने भन्ने कुरै हुँदैन, कुरै मात्रै त हो नि।
छप्कीहरू पनि सँगमा हुने। अहिलेको जस्तो छप्कीहरू अथवा अहिलेको दिदीबहिनीहरूले जुन ड्रेसअप गर्नुहुन्छ हट हट भन्छ नि, प्यान्ट च्यातेर पुरै घुँडा पुरै छैन, त्यो टाइपको फेसन हुन्थ्यो हुँदैन? स्कर्टहरू
त्यो बेला चाहिँ हाम्रो त त्यो बेलामा फेसन त्यस्तो थिएन।
थिएन,
यो लगभग आउन थालेको यो 2055 सालदेखि अहिले फ्ल्यास हुँदै आयो। यो मोबाइल जब निक्लियो नि तब हट एकदम डेन्जरस, बुढोले पनि यहाँ दिने के सबैभन्दा अब हुन्छ नि 4वटा बच्चाको बाउ, उसले पनि यहाँ दिने, अब त्यस्तैले देखाएपछि ऊ फस्ने, आफ्नो बुढी स्वास्नी छोडेर तरुणतिर लाग्ने, बब्बाल हुने घर होइन, सब खत्तम।
एकदमै हट डेन्जरस स्टेप
अब त्यो उता जान पाएन भने जाँड खाएर आएर स्वास्नीलाई पिट्ने। अब यस्ता यस्ता केसहरू धेरै भए, अब कतिका स्वास्नी पहिला गए, कतिले कोब्रा मिसन गरे, अब यो विभिन्न यस्तै अब हाम्रो नेपालीमा चाहिँ त्यस्तो भएको हो।
यो कोब्रा मिसनमा लागेपछि घरको श्रीमती अलि राम्रो लाग्दैन अरे।
कोब्रा मिसन भनेको चाहिँ अब यो के हुन्छ भने उताबाट खर्च गर्छ नि, तपाईँलाई जेसुकै भन्नुहोस् न, अर्काले लगाएको चिज तपाईँलाई मनपर्छ के, आफ्नो जतिसुकै महँगो भए पनि तपाईँलाई मन पर्दैन त्यो चिज। त त्यो भाव नराख्नु होइन, सबैले अब राम्रो भाव राख्नु। आफ्नो बुढी स्वास्नी भए पनि त्यो भात पकाएर खाउन्जेलसम्म आमा हुन्छ अरे अब भनिन्छ होइन, अब गफ गरुन्जेल साथी हुन्छ अरे होइन।
कति राम्रो
अब तपाईँको लुगासुगा धोइदियो भनेदेखि आमा दिदीबहिनी बराबरको हुन्छन् रे होइन, सँगै हिँड्दाखेरि आफ्नो एउटा साथी भनौँ न, केटा केटा साथी जस्तो हुन्छ अरे भन्ने कुराहरू यस्तो उखानमाहरू छन्।
हुन्छ अरे, हुन्छ हुन्छ अरे,
तर आफ्नो स्वास्नीलाई जसले प्रेम गर्न सक्छ, जसले राम्रो गर्न सक्छ, त्यो व्यक्ति त महान पुरुषै हुन्छ होइन। अब धोका लुग्नी ठग गर्नु काम गर्नु भएन, र स्वास्नीले पनि लुग्नी ठग हुने काम गर्नु भएन।
गर्नु भएन।
यस्तो गयो भनेदेखि नेचर एकदम राम्रो छ, नेपाल नेपालै रहिरहन्छ होइन। अब नभए यो फेरि पछि गएर कहाँ के हुन जान्छ, यो कमोडिया समोडिया जस्तो होला फेरि। अब मलाई त्यस्तो पनि लागिरहेको छ, सुडान, दक्षिण सुडान होला जस्तो भइरहेछ यहाँ होइन। अब समयले अब के गर्छ, मलाई त जहाँसम्म लाग्छ यो सुडान शरणार्थी जस्तो होला भन्ने डर भइसक्यो अब यहाँ।
अन्त्यमा जति पनि हाम्रो कार्यक्रम हेरेर बस्नु भएको छ उहाँहरू सबैलाई विवाहित पुरुषहरूलाई स्पेसली कोब्रा मिसनतिर नलागौँ भनेर एउटा सन्देश गरौँ अनि बिदा हौँ हामी।
ल अब विवाहित पुरुषहरू जति पनि हुनुहुन्छ इमान्दारी इज्जतदार गरेर बस्नुहोस्, कोब्रा मिसनतिर नलाग्नुहोस्, फेरि रोग सारेर आफ्नै घरतिर रोग सरिएला, अब पैसा त सत्यानाश, त्यहाँमाथि ज्यानको सत्यानाश होला, आफ्नो घर टुटफुट होला, यो चाहिँ नगर्नु होला। जे छ त्यसैमा सन्तोष बनाउनुहोस्, सन्तोषले खानुहोस्, सन्तोष मिलिजुली अब आउने जीवनहरूलाई लङ लाइफ लानुहोस्। र यदि त्यो तपाईँको खराब बानी छ भने त्यसलाई छोडेर फेरि तपाईँ सुध्रिनेतिर लाग्नुहोस्।
नत्र लाइफ ड्यामेज होला।
मनमा कालो बादल नराख्नुहोस्, नील गगन राख्नुहोस्। यदि तपाईँले यस्तो गर्न सक्नु भएन भने लाइफ ड्यामेज हुन्छ, नत्र म्यानेज हुन्छ। जय शम्भो।